तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका सबै स्वाध्याय गर्ने महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा अयोध्याकाण्डको दोहा नम्बर 265 पछिको चौपाईमा ध्यान दिनुहोला। देखु देवपति भरत प्रभाऊ, सहज सुभाय बिबस रघुराऊ। मन थिर करहु देव डरु नाहीं, भरतहि जानि राम परिछाहीं। सुन सुरगुर सुर सम्मत सोचू, अंतरजामी प्रभुहि सकोचू। निज सिर भारु भरत जिय जाना, करत कोटि विधि उर अनुमाना। प्रसंग चित्रकूटमा श्री रामजीले भरतजीलाई भरतजीको प्रभावका बारेमा बताउनु भएको छ। आफ्नो मनमा कुनै ग्लानि नराख्न भरतजीसँग भन्नुभएको छ। अब यसै बीचमा देवताहरूका मनमा चिन्ता भयो। ती देवताहरू आफ्नो बनेको काम बिग्रने हो कि भनेर एक आपसमा छलफल गर्न लागे। श्री रामजीका चरणमा जाउँ न त भनेर निर्णय गरिसकेपछि अब उनीहरूले विचार गरे, भगवान श्री राम त भक्तका वशमा हुनुहुन्छ, अहिले यो निर्णय गर्ने अधिकार भरतजीमा आइपुगेको छ, त्यसैले हामीले अहिले भगवान भन्दा पनि भक्तका चरणको शरणमा जानु ज्यादा उपयुक्त होला। सबै मिलेर भरतजीको चरणको ध्यान गर्नुहोस्, मानसिक शरणागति गर्नुहोस्। जब यो कुरालाई देवगुरु बृहस्पतिजीले सुन्नुभयो, सकल सुमंगल मूल जग भरत चरण अनुराग, यो भरतजीका चरणमा जो तिमीहरूको मन गयो, यो त सम्पूर्ण संसारको मंगल गर्नेवाला यो भक्ति हो। सीतापति सेवक सेवकाई, श्री रामजी त सेवकको सेवाले प्रसन्न हुनुहुन्छ। कामधेनु सय सरिस सुहाई, यो कस्तो हो? सयौं कामधेनुका समान यो सुन्दर हो। भरत भगति तुम्हारे मन आई। अब यो तिमीहरूको यहाँ घुमाई फिराइकन भए पनि भरतजीको भक्ति गर्ने मनमा यो भाव आएछ। अब यो छोडिदिनुहोस्, बाँकी कुरा सबै भगवानमा छोडिदिनुहोस्। यो त विधि बात बनाई, यो त ईश्वरले नै, विधाताले नै यो कुरा तिमीहरूको बनाइदिएको हो। अब यहाँनिर भन्नुहुन्छ, हेर भरतजीको कस्तो प्रभाव छ, हे इन्द्र हेर, सहज सुभाय विवश रघुराव। यहाँ श्री रामजी पनि आफ्नै सहज स्वभावका अनुसारले भरतजीका हातमा विवश भएका छन्। त्यसैले यहाँ चिन्ता नगर, श्री भरतजी त रामजीको छाया नै हुनुहुन्छ। रामजीका मनमा जे विचार आउला त्यही विचार भरतजीका मनमा आउने हो। त्यसैले मन थिर करहु, आफ्नो मनलाई स्थिर गर, हे देवताहरू तिमीहरू डर नमान। सुने सुर गुर सुर सम्मत सोचू। अब हेर्नुहोस् यहाँ कुरा के भयो, भगवानलाई के भनिन्छ? हजुर त सबैका भित्र वास गर्नेवाला घटघटवासी रे। भगवानलाई हामी त्यही त भन्छौँ, सबैका घटघटमा वास गर्नेवाला। अब यहाँ श्री रामजीले पनि देवताहरूले गरेको छलफलका बारेमा जान्नुभयो, किनकि सबैका हृदयमा वास गर्नेवाला हुनुहुन्छ। सुने सुर गुर सुर सम्मत सोचु। त यो श्री रामजीले आफ्ना मनका द्वारा यो सब कुरा जान्नुभयो। के के कुरा? सुरगुर बृहस्पतिजी र सुर देवताहरूका बीचमा जे जे सम्मत माने सम्मति भयो, जे सोच उनीहरूका मनमा रह्यो, जे चिन्ता रह्यो, जे छलफल गरे, पहिले श्री रामजीका शरणमा गए, त्यसपछि त्यहाँबाट श्री भरतजीका शरणमा गए। यो सब कुरा त श्री रामजीले बुझिराख्नु भएको छ, जानिराख्नु भएको छ। अन्तरजामी प्रभु सकोच। अब देवताहरूले त्यसो सोच बनाउन साथ कि श्री रामजीबाट होइन, अहिले त हाम्रो चिन्ताको निवारण भरतजीबाट हुन्छ भनेर भरतजीका शरणमा जो गए, यो सोच्दा सोच्दै प्रभु सकोचु, श्री रामजीलाई आफै सङ्कोच हुन पुग्यो। निज शिर भारु भरत जिय जाना, निज शिर भारु अनि उता भरत जिय जाना। अब भरतजीले आफ्ना जिय हृदयमा जाना जान्नुभयो। के जान्नुभयो? निज शिर भार। अब यो मेरै शिरमा सबै यो भार आइपरेको छ। यस प्रकारले भरतजीले आफ्नो मनमा सम्झनुभयो। करत कोटि विधि उर अनुमाना। अब जब मेरै शिरमा भार आइपुगेको छ त आफ्ना हृदयमा अब मैले के गर्नुपर्छ? सबै कुरा त ममा अन्तिम बिन्दुका रूपमा राखिदिए। करत कोटि कोटि करोडौं अनेकौं प्रकारले विधि प्रकारले करत गर्न लाग्नुभयो। के? उर अनुमान। उर माने आफ्ना हृदयमा अनेक प्रकारका अनुमान गर्न लाग्नुभयो। अनुमानको अर्थ भयो अनेक प्रकारका तर्क वितर्क गर्न लाग्नुभयो।
सुनि सुरगुर सुर सम्मत सोचू। अंतरजामी प्रभुहि सकोचू। निज सिर भारु भरत जिय जाना। करत कोटि विधि उर अनुमाना। करि बिचारु मन दीन्ही ठीका। राम रजायस आपन नीका। निज पन तजि राखेउ पनु मोरा। छोहु सनेहु कीन्ह नहीं थोरा। अब भरतजीले निर्णय गर्ने पालो आयो। करत कोटि विधि उर अनुमाना, अनेकौं प्रकारले आफ्ना मनमा विचार गर्न लाग्नुभयो। के निर्णय म दिउँ, म के भनौँ? करि विचारी, अझ अनेक प्रकारका विचार फेरि गर्नुभयो। मन दीन्ही ठीका, अब अन्तिममा मनलाई ठिक्क पारेर राख्नुभयो। ठिक्क पारेर राख्नुभयो। अब यानि कि एक निर्णयमा भरतजी पुग्नुभयो। के निर्णय? राम रजायस आपन नीका। जेठो म कि रामजी? जेठा त रामजी हो। श्रेष्ठ म कि रामजी? रामजी हुन्। ज्येष्ठलाई छोडेर, श्रेष्ठलाई छोडेर अनि मैले अब यसो गर्नुहोस् भनेर आज्ञा दिनु कहाँसम्म राम्रो होला? ज्येष्ठ हुँदा हुँदै, श्रेष्ठ हुँदा हुँदै आफूले आज्ञा दिन उपयुक्त भएन। यसो गर भन्नुको अर्थ, निर्णय दिनुको अर्थ के हो? आज्ञा त हो। त के गर्नु पर्यो? राम रजायस, रामजीको जो रजायस छ, आज्ञा छ, आपन नीका, यो सम्झनु भयो कि यो त मेरा लागि रामजीले आज्ञा गरिदिएमा त्यसको पालन भनेर मलाई सजिलो हुन्छ। अब मैले कुनै निर्णय गरेर मैले आज्ञा दिएर ज्येष्ठ भ्राताले, त्यो पनि रामजीले त्यसको पालन गर्नु त्यो त भएन। निजपन तजी राखेउ पन मोरा। उहाँलाई हजुर नै निर्णय गर्नुहोस् भनेर दिएपछि पनि निजपन तजी, आफ्नो प्रणलाई त्याग गरेर राखेउ पन मोरा, मेरो कुरालाई अगाडि सार्नुभयो। भाइले जे भन्नुहुन्छ म त्यही मान्छु भनेर श्री रामजीले जो भन्नुभयो यस्तो सामान्य त होइन नि। छोहु सनेहु किन नै थोरा, यो ममाथि गरेको छोहु माने यो कृपा, सनेहु माने यो प्रेम, किन नै थोरा, यो जे गर्नुभयो त्यो यो कम होइन, यो धेरै ठुलो कुरा हो। सोच्नमा त हामीले भन्छौँ कि श्री रामजीले भरतजीले गरेको निर्णय मैले मान्छु भनेर भनिदिनु हो, तर यो निर्णयसम्म आइपुग्नु पनि धेरै ठुलो कुरा हो। कहीँनिर सामान्य रूपमा दुई भाइको घरको बटवारा हुन्छ भनेर यो पनि मेरो यो पनि मेरो भनेर कुरा मिल्दैन। एकजनाले ल यसका कुरामा हामी रहने भनेर अब उसलाई भरोसा नै हुँदैन, अर्काले के पो गर्छ, राम्रो ठाउँको जग्गा आफूले लिएर मलाई पछाडि पो हालिदिन्छ कि, कहीँ कसैको विश्वास हुँदैन। तर यो जमाना त्यस्तो थिएन। त्यहाँ त भाइ भाइमा पूर्ण विश्वास र एक आपसमा सन्तुष्टि थियो, आज्ञा पालक थिए, जस्तो आज्ञा दिए पनि पालन गर्नेवाला थिए। त यहाँ भरतजी भन्दै हुनुहुन्छ यस प्रकारले आफ्नो हातमा आएको निर्णयलाई मलाई सुम्पिनु, यो म माथि जो कृपा गर्नुभयो यो साधारण होइन। यो प्रेम जो म माथि देखाउनु भयो यो पनि कम प्रेम होइन। करि विचार मन दीन्ही ठीका, राम रजायस आपन नीका। निज पन तजि राखेउ पन मोरा, छोहु सनेहु कीन नहीं थोरा। कीन्ह अनुग्रह अमित अति, सब विधि सीतानाथ। करि प्रणाम बोले भरतु, जोरी जलज जुग हाथ। कीन्ह अनुग्रह अमित अति। अमित भने एकदम ज्यादा। अमितको अर्थ के भयो? जो मित हुँदैन, अपरिमित, असीम। अति माने एकदमै ज्यादा। किन अनुग्रह, म माथि अनुग्रह गर्नुभयो, म माथि कृपा गर्नुभयो। सब विधि सीतानाथ, सब विधि सबै प्रकारले सीतानाथ श्री रामचन्द्रजीले म माथि सबै प्रकारले अपरिमित असीमित प्रेम गर्नुभएको छ, कृपा गर्नुभएको छ। त यो भन्दा भन्दै ती दुवै हात त प्रणामको मुद्रामा आफै पुगिहाले। करी प्रणाम बोले भरतो, भरतजी दुवै हात प्रणाम गरेर जोरी जोडेर जलज जुग हात, जलज माने कमल, जुग माने दुवै, हात माने हात, जुग हात कमल, दुवै कर कमल, यसको भाव मिलाउन यो शब्द यहाँ दिइएको हो। जलज कर कमलको यो शब्द मिलाउन यो जलज शब्द यहाँ आयो। हात माने कर, जलज माने कमल, जुग माने दुवै, दुवै कर कमल जोरी जोडेर भरत करी प्रणाम, हात जोडेर प्रणाम गरेर भगवानसँग भन्न लाग्नुभयो। किन अनुग्रह अमित अति सब विधि सीतानाथ। करी प्रणाम बोले भरतु जोरी जलज जुग हाथ। कहो कहावो का अब स्वामी, कृपा अम्बुनिधि अंतरजामी। गुर प्रसन्न साहिब अनुकूला, मिटे मलिन मन कलपित सूला। कहौं कहावौं का अब स्वामी, हे स्वामी, कहौं अब म के भनौँ, कहावौं या के कुरा गरौँ, का अब म के गरौँ। कृपा अम्बुनिधि, हजुर कस्ता हुनुहुन्छ? कृपा रूपी जलका सागर, अम्बुनिधि अम्बुजल निधि, सागर कोष, त हजुर कृपाका सागर हुनुहुन्छ। अनि त्यसका साथमा अन्तर्जामी घट घटवासी रे, घट घटवासी हजुर हुनुहुन्छ। अब मेरा लागि यहाँ केही भन्नु छैन, गुरुजी म माथि प्रसन्न हुनुहुन्छ, फेरि हजुर मेरा अनुकूल हुनुहुन्छ, साहिब अनुकूला। त यो सबै जानिसकेपछि मिटी मेरो त मेटियो, मलिन मन यो मेरो मैलो मनमा कल्पित पीडा, कल्पित कल्पना गरिएको शूला, शूल माने पीडा, यो मेरो मेटिन पुगेको छ।
हजुरलाई भेटेपछि, हजुरलाई आफू अनुकूल जानेपछि मेरो मनमा कुनै पीडा अब रहेन। अब यो पीडा रहेन। सारा दुख त यसै बातको थियो कि हजुर म प्रति कस्तो सोच्नुहुन्छ। यहाँ गुरुदेव प्रसन्न, हजुर मेरा अनुकूल, अब के भन्नु भनाउनु छ। कहौं कहावौं का अब स्वामी, कृपा अम्बुनिधि अंतरजामी। गुर प्रसन्न साहिब अनुकूला, मिटी मलिन मन कल्पित सूला। अपडर डरेउँ न सोच समूले, रबिहि न दोसु देव दिशि भूले। मोर अभागु मातु कुटिलाई, विधिगति विषम काल कठिनाई। अपडर डरेउ, म त यो डरका कारण अनेकौं डर मेरा मनमा बसेका थिए, त्यही डरले म डरेको थिएँ, डरबाट नै म डराएको थिएँ। नसोच समूले, सोचको अर्थ हो चिन्ता। जो मेरो यो चिन्ता छ यसको कुनै जरो छैन, यसको कुनै मूल छैन। रबिहिन दोष देव दिशि भूले। ल भन्नुस् त, हे देव, हे स्वामी, यदि दिशि भूले, यदि कहीँ जाँदा जाँदै दिशाको भान रहेन, दिशा भ्रमित भयो भने अब त्यसको दोष सूर्यलाई दिनु त मिलेन। दिशा भुल्यौँ त दिग्भ्रमित हामी भयौँ नि, अब सूर्यको दोष हो भनेर भन्नु त भएन। अब एकछिन प्रतीक्षा गर्नुहोस् नभए यो अवसर, यो अक्सर कुन बेला यो समय प्राप्त हुन्छ? जब दिग्भ्रमित हुन्छ मान्छे, बाटो भुल्छ, पूर्व जाने कि पश्चिम जाने कि, कुन बेला बाटो भुल्छ? मध्याह्नका बेला, बीचमा सूर्य हुन्छ, पूर्वतिरको पनि उसलाई थाहा हुँदैन, पश्चिमतिरको पनि थाहा हुँदैन। बिहानको बेलामा त पूर्व यता छ, मैले जानु कता छ भनेर उसले गइहाल्छ। साँझका बेलामा पनि पश्चिम हेर्छ, उत्तर दक्षिण त त्यसै अनुरूप थाहा पाइन्छ। मध्याह्नको बेलामा घाम लागिरहेको बेलामा त्यो दिग्भ्रमित हुन्छ। तर पनि अब दिग्भ्रमित भयो त त्यसको आफ्नो दोष हो। जो दिग्भ्रमित भयो यसमा सूर्यको दोष होइन। यस्तै यहाँ केही भयो भने त्यो त मेरो आफ्नो दोष हो, मैले केही चिज बुझ्न सकिनँ भने अर्कालाई दोष दिएर के लाभ। मोर अभागो मातु कुटिलाई, यो मेरो दुर्भाग्य नै हो कि यस्तो यस्तो हाम्रो राज्यमा, हाम्रो यस्ता वंशमा यस्तो कुरा घट्न गयो, यो मेरो दुर्भाग्य हो। अनि अब जोडिदिनुस् मातु कुटिलाई, अलिकति माताजीको कुटिल चालले त काम त गर्यो, चाहे कसैले बुद्धि फेरेको भए यसो भने पनि आखिर जसले गर्यो उसैलाई दोष त मिल्ने हो नि। मातु कुटीलाई, माताजीको यो कुटिलता, यसैमा विधि गति विषम, विधाताको गति पनि मेरा लागि कस्तो भइदियो? विषम भइदियो। विषम माने उल्टो। अनि समय कस्तो भयो? सबै कुराले यो मेल कस्तो जुर्यो भने पुरा मेरो यो समय, यो काल एकदमै कठिनताले बितेको छ। समय विपरीत, विधाता बाम, माताजीको कुटिलता, मेरो दुर्भाग्य सबै जोडिएर आएका छन्। अपडर डरेउ न सोच समूले, रबिहि न दोषु देव दिशि भूले। मोर अभागो मातु कुटिलाई, विधि गति विषम काल कठिनाई। पाउ रोपि सब मिलि मोहि घाला, प्रणत पालपन आपन पाला। यह नै रीति न राउरी होई, लोकहुँ वेद विदित नहीं गोई। अब यी सबै मेरो दुर्भाग्य, माताको चाल, विधिको गति, कालको कठिनाई, पाउ रोपी। जसरी रावणका दरबारमा अंगदले आफ्नो पाउ जमाएको थियो नि त, त्यो कसैले हल्लाइ नसक्नेवाला पाउ रोपी। यस्तै मेरो दुर्भाग्य, माताको कुटिलाई, विधिको गति र कालको कठिनताले पाउ रोपी, यी सबैले आफ्नो पाउ रोपेका छन्, यानि कि खुट्टा गाडेर बसेका छन्। किन? सब मिली, यी सबै एक ठाउँमा मिलेर मोही घाला, मेरो बर्बादी गरेको छ, मलाई नष्ट गरेको छ या मलाई नष्ट गरिदिएको छ। तर यी सबैले मलाई नष्ट गरे पनि हजुरले चाहिँ मलाई आफ्नो मनमा राख्नु भएकै छ। प्रणतपालपन, प्रणतपाल, प्रणत माने जो राम्ररी शरणागत भयो त्यसको पालना गर्नेवाला हजुर हुनुहुन्छ। यस्ता हजुरले पन आपन पाला, यस्ता हजुरले पन प्रण आपन आफ्नो पाला हजुरले पालन गर्नुभएको छ। त हजुरका लागि शरणागतको रक्षा गर्ने यस प्रकारको यह नै रीति न राउरी होई। राउरी यो हजुरको यह नै रीति नहोई, यो हजुरका लागि कुनै नयाँ रीति होइन। हजुर त पहिलेदेखि पनि शरणागतको रक्षा गर्ने हुनुहुन्छ र अहिले पनि शरणागतको रक्षा गर्नुहुन्छ। यो हजुरका लागि कुनै नयाँ मैले गरे भन्ने जस्तो यो होइन, यो रीति हजुरको पुरानो हो। त कस कसले जानेका छन्? लोकहुँ वेद विदित नहीं गोई। लोकहुँ वेद विदित, लोकहुँ लोकमा, यो संसारमा सबैले जानेको छ। वेद शास्त्र, वेद आदि शास्त्रहरूमा पनि, ग्रन्थहरूमा पनि यो कुरा सबै ठाउँमा छर्लङ्ग छ कि परमात्माले, भगवानले आफ्ना शरणागतको रक्षा गर्नुहुन्छ। यो त खुला कुरा हो, कहीँ लुकेको यो कुरा होइन। नहीं गोई, यो कुरा कुनै गोई, यो लुकेको कुरा या लुकाउनेवाला कुनै कुरा होइन। गोईको अर्थ बुझ्नुभयो नि? गोईको अर्थ लुकाउने अर्थमा लुकेको यो होइन। पाउरोपी सब मिली मोहि घाला, प्रणत पालपन आपन पाला। यह नै रीति न राउरी होई, लोकहुँ वेद नहीं गोई। जगु अनभल भल एक गोसाई। कहिया होई भल कासु भलाई। देव देवतरु सरिस सुभाउ। सनमुख विमुख न काहुई काऊ। जगु अनभल भल एक गोसाई। हे गोसाई, हे स्वामी, जगु अनभल, यो सारा संसार अनभल कुभलो गर्नेवाला होस्, केही फरक पर्दैन। भल एक गोसाई, बस हजुरले नराम्रो गर्नु भएन। हजुर कस्तो हुनुहुन्छ? भल कल्याण गर्नेवाला हुनुहुन्छ, राम्रो गर्नेवाला हुनुहुन्छ। मेरा लागि सारा संसार विपरीत भए पनि हजुर विपरीत हुनुहुन्न। कहिया होई भल कासु भलाई। ल हेरिहाल त, कहिया भन्नुहोस्, होई भल कल्याणकारी हुन्छ, कासु कसबाट, भलाई कसबाट यो कल्याणकारी हुने रहेछ, कसबाट यो संसारको कल्याण हुने रहेछ, संसारतिरबाट कि हजुरबाट? हजुर एक, बाँकी संसार। देव देवतरु सरिस स्वभाव। देव हे देव, हे स्वामी, देवतरु सरिस स्वभाव, हजुरको स्वभाव कस्तो छ? देवताहरूको वृक्षका जस्तै, सरिस, सरिस माने जस्तै, देवताहरूको वृक्ष अर्थात् कल्प वृक्षका समान हजुरको स्वभाव छ। जो पनि माग्न आयो त्यसलाई त्यो प्रदान गरिदिने। सन्मुख विमुख न काहुही काउ, काउ न काहुई, कसैका पनि हजुर हुनुहुन्न। के न सन्मुख न विमुख, न त अगाडि न पछाडि, सबैका साथमा हजुर रहिबक्सन्छ। त्यसैले हजुर हुनुभयो भने मलाई संसारको कुनै चिन्तन छैन। जगुवन भल भल एक गोसाई, कहिया होई भल कासु भलाई। देव देवतरु सरिस सुभाउ, सन्मुख विमुख न काहुई काउ। जाई निकट पहिचानी तरु छाह समनि सब सोच, मागत अभिमत पाव जग राउ रंकु भल पो। जाई निकट, जो यस्ता कल्पवृक्षका नजिक जान्छ, जान्छको अर्थ भयो पहचानी तरु। कल्पवृक्ष पनि त चिन्नु पर्यो, यो कल्पवृक्ष हो, यसको छायामा म गएँ भने मेरो मनोकामना पुरा हुन्छ। जसले यस प्रकारले श्री रामजीलाई चिन्दछ, जो उनका नजिकमा जान्छ, त्यसले कल्पवृक्षका समान आफ्नो मनोइच्छा पुरा गर्दछ। तरु छाह नजिक गएर पहिचानी, पहिचान गरेर तरु छाह त्यो वृक्षको छायामा समनी सब सोच, त्यो वृक्षको छायामा जानुस् मात्रै, जानुस् मात्रै। त्यो वृक्षको छायामा जानुको अर्थ के हो? समनी सब सोच, सबै चिन्ताको समन हुनु, नाश हुनु। समनीको अर्थ हो नाश हुनु, सबै चिन्ताहरू मेटिन्छन्। अनि अब हजुरका चिन्ता त त्यसको छाहमा जाने बित्तिकै मेटिए, हैन अझ पनि मलाई केही चाहियो भनेर मागत अभिमत। अभिमत माने रुचाइएको कुरा, आफूले चाहेको कुरा मागत यदि माग्नुभयो भने पाव जग, यो संसारका सबै मानिसले त्यो कुरालाई प्राप्त गर्दछन्। कसले प्राप्त गर्छ? हामीसँग त त्यसलाई चिन्नेवाला, पूजा गर्नेवाला, भक्ति गर्नेवाला धन सम्पत्ति छैन। कसरी जान्ने, कसरी चिन्ने? भरतजी भन्नुहुन्छ हैन, राउ रंकु भल पो, यो संसारमा जगमा राउ चाहे राजा होस्, रंक चाहे रंक होस्, भिखारी होस्, गरिब होस्, निर्धन होस्, भल पोच सबैको मनोकामना पूर्ति हुन्छ, सबैको कल्याणै हुन्छ। त्यहाँ राजाको मात्रै हुने, निर्धनको नहुने, धनीको मात्रै हुने, गरिबको नहुने, यस्तो छैन। जाई निकट पहिचानी तरो, छाह समनी सब सो, मागत अभिमत पाव जग, राउ रंकु भल पोच, लखी सब विधि गुर स्वामी सनेहु, मिटेउ क्षोभु नहीं मन संदेहु। अब करुणा कर कीजिय सोई, जनहित प्रभु चित क्षोभु न होई। लखी सब विधि, मैले सबै प्रकारले देखिसके। के देखे? गुरु स्वामी स्नेह, गुरुजीको स्नेह र स्वामीजीको स्नेह प्रेम मैले देखिसकेको छु। यो देखेर मिटेउ क्षोभु। यो क्षोभु जस्तै दुई शब्द छन्, क्षोभु पनि छ कहीँनिर, यहाँनिर क्षोभु छ। क्षोभु ह भयो भने, क्षोभु भयो भने त्यो कृपा अर्थमा जान्छ। क्षोभु भयो भने मनमा क्षुब्धता उत्पन्न भएको यो अर्थमा जान्छ। क्षोभु ह भयो भने त्यो कृपा गरेको अर्थमा सम्झनु होला। भ भएको छ भने त्यसलाई मनको उद्विग्नता, क्षुब्धता भएकोलाई सम्झनु होला। मिटेउ क्षोभ। अब मलाई यहाँ आएर जो स्थिति मैले देखेको छु, यो स्थिति देखेपछि मेरा मनको क्षोभ, उद्विग्नता या भनौँ सन्देह हटेर गएको छ। नहीं मन सन्देह। अब मेरो मनमा कतै कुनै प्रकारको पनि सन्देह छँदै छैन। अब करुणा कर कीजिय सोई, अब करुणा कर कीजिय सोई, हे करुणाकर अब कीजिय सोई, अब हजुरले यस्तो गर्नुहोस्। अब कस्तो गर्नुहोस्? जनहित, जनको अर्थ भक्त हुन्छ या सेवक हुन्छ। यो सेवकका लागि जन हित, मेरो जसबाट कल्याण होस्। प्रभु चित, हजुरका पनि भित्र हृदयमा क्षोभ नहोई, मेरो पनि कल्याण होस्, हजुरको पनि चित्त नदुखोस्। यस प्रकारले हजुरले नै निर्णय गरिबक्सियो। लखी सब विधि गुर स्वामी सनेहु, मिटेउ क्षोभ नहीं मन सन्देहु। अब करुणा कर कीजिय सोई, जनहित प्रभु चित क्षोभ न होई।
जो सेवको साहिबहि संकोची, निज हित चहिय तासु मति पोची। सेवक हित साहिब सेवकाई, करे सकल सुख लोभ बिहाई। सेवकको काम के हो? सेवकको काम साहिब सेवकाई, स्वामीको सेवा गर्नु। जो सेवक अब यसमा सेवा गर्न छोडेर जो सेवक साहिबही साहिबलाई यानि कि स्वामीलाई संकोची गरी संकोच मनस्थितिवाला बनाएर निज हित चाहई, निज आफ्नो हित कल्याण चाहई चाहन्छ। आफ्ना स्वामीलाई त संकोचमा राखिदियो, आफ्नो कल्याण होस् भनेर चाहन्छ। तासु मति पोची, त्यसको मति त्यो पुट्के जस्तो हो। पोची, पोची भने निकृष्ट। तासु मति पोची, त्यसको त्यो मति क्षुद्र हो, नीच बुद्धिवाला हो। सेवक हित साहिब सेवकाई, सेवकको कल्याण त स्वामीको सेवा गर्नमा हुन्छ। करे सकल सुख लोभ बिहाई, त्यो सेवा पनि कसरी गर्नुपर्छ? सकल सुख बिहाई, सबै सुखको त्याग गरेर म सेवा त गर्छु तर मलाई यस्तो चाहियो तब सेवा गर्छु, यो त भएन, यो त सेवक होइन। करे सकल सुख लोभ बिहाई, सुखको पनि त्याग गर्न सक्नुपर्छ सेवकले, अनि लोभको पनि त्याग गर्न सक्नुपर्छ। सुख र लोभको त्याग गर्ने वालाले नै सेवा गर्न सक्छ। जसले सुख पनि खोज्यो, जसले लोभ पनि देख्यो, त्यसले सेवा गर्न सक्दैन। जो सेवको साहिबहि संकोची, निज हित चहई तासु मति पोची। सेवक हित साहिब सेवकाई, करे सकल सुख लोभ बिहाई। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि सबैलाई धेरै धेरै साधुवाद र धन्यवाद। हजुरहरूको आजको दिन शुभ रहोस्। ओम।